यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी समर्पण मिडियाको यो विशेष संवादमा जोडिएका छौँ। नेपालले विश्वकप 2026 को समूह चरणका खेलहरू सकाएर आएको छ। चारवटा खेलमा नेपालले एउटा खेल स्कटल्यान्डसँग अन्तिम खेलमा उत्कृष्ट जित निकाल्दै सान्त्वना जितका साथमा यसपटकको विश्वकपको यात्रा टुङ्गाएको छ। यो बिचमा नेपालले विश्वकप खेल्दै गर्दाखेरि त्यहाँको माहौल कस्तो थियो, समग्रतामा अब नेपालले गर्नुपर्ने सुधारका कुराहरू, डब्लुसिएल को पनि केही सिरिजहरू आइरहेको छ, हामी होम एन्ड अवेमा खेलिरहेका छौँ र आगामी दिनमा नेपाली क्रिकेट अब कसरी जानुपर्छ र त्यहाँ नेपाली क्रिकेट प्रेमीहरू हजारौँ गइरहँदाखेरिको सम्भावना के देखियो भन्ने बारेमा नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन सिंह आज मसँग हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
विश्वकप हेरेर आउनुभएको छ, नतिजा हामीले यसपटक अलिकति बढी अपेक्षा गरेका थियौँ, सुपर एटमा पुग्छौँ कि भन्ने, तर त्यो हाम्रो पक्षमा आउन सकेन। यसपटकको विश्वकपलाई कसरी हेर्नुभयो यहाँले?
होइन, विगतको 2024 को वर्ल्ड कपमा जुन हामीले खेलेको थियौँ, नेपाल क्रिकेट क्यानका खेलाडी भाइले जुन खेल्नुभएको थियो त्यो अनुसार चाहिँ यसपालि चाहिँ राम्रै तयारी गरेका थियौँ र त्यो तयारी सँगसँगै 2026मा खेलाडीले आफ्नो दक्षता अनुसार खेलेकै हो। इङ्ल्यान्डसँग तपाईँले हेर्नुभयो 4 रनसँग चुकेको, 2024मा तपाईँले हेर्नुभयो साउथ अफ्रिकासँग हामीले 1 रनले चुकेको, त्यसपछिको जुन हामीले एउटा गेमलाई तुरन्त हामीले लगातार 3टा जितेर हामी क्वालिफाई तपाईँले भन्छ 8मा हामी पुग्छौँ भन्ने सम्भावना सम्पूर्ण नेपाली फ्यानहरूले पनि बोकेको थियो। खेलाडीले पनि हामी पुग्न सक्छौँ, हामी सम्पूर्ण पदाधिकारीलाई पनि विश्वास थियो खेलाडीमाथि कि हामी पुग्न सक्छौँ भनेर। तर खेल हो, खेलमा तलमाथि हुन्छ। तर ओभरअल जुन किसिमले खेलाडीले खेल्नुभयो सारा विश्व नै अचम्मित परेको छ कि नेपालले छोटो समयमा तर लामो समयदेखि खेल्दै आएको, तर उहाँहरूको लाग्यो होला छोटो समय, त्यो समयअनुसार चाहिँ नेपालमा विश्वभरि नै एउटा एक खालको चाहिँ सन्देश, नेपाली पनि क्रिकेटमा दक्षता बोकेको देश हो भनेर एक खालको आइसिसी, एसिसी र इन्डियाको जुन आइपिएलमा 10वटै टिमको बाट पोस्ट ओनरहरूले पोस्ट गर्नु र अहिले चाहिँ खेलाडीहरूको डिमान्ड विभिन्न लिगहरूमा आउनु भनेको कतै न कतै हामीले राम्रो गरेको छौँ।
अनरहरू
त्यो भएर चाहिँ आज चाहिँ एउटा बाटो निस्केछ। र अर्को कुरा फ्यानहरूको जुन तपाईँले कुरा गर्नुभयो, मलाई लाग्छ जुन 2024मा साउथ अफ्रिकासँग नै खेल्दाखेरिको अमेरिकाको जस्तो ग्राउन्डमा ठाउँमा मलाई लाग्छ 98% दर्शक हाम्रो नेपालको थियो होइन, रातो र चन्द्र सूर्य बोकेको, त्यो पनि अमेरिकामा सात समुद्र पार होइन, एउटा आफैमा एउटा अमेरिका नै एउटा विकास ठाउँ पनि हो पुग्नको लागि।
हाम्रो नै थियो,
त्यो ठाउँमा सम्पूर्ण नेपाली दाजुभाइहरू जुन त्यहाँ बस्नुभएको थियो र जुन किसिमले माया गर्नुभयो, मलाई लाग्छ त्यतिखेर पनि ट्यु र मूलपानीमा खेले जस्तो अभाव भएको थियो उहाँहरूलाई। सेम कन्डिसनमा छिमेकी राष्ट्र जुन अध्यक्षज्यूले आइसिसीको प्रेसिडेन्टसँग पनि पहल गरेर हामीले पनि आफ्नो ठाउँमा पहल गरे, हामीलाई श्रीलङ्काभन्दा हाम्रो नेपाली फ्यानहरूलाई सुविधाजनक वातावरण बनाउनुहुन्छ भने हामीलाई कुनै एउटै स्टेडियममा हाम्रो 4वटै म्याच राखिदिनुहोस् भन्दाखेरि सस्वीकार गर्नुभयो जयशालजीले। जयशालज्यूलाई हामीले धन्यवाद पनि दिनुपर्छ, किन कमसेकम हाम्रो कुरा मानिदिनु भयो। र अर्को कुरो त्यो मान्नुको अर्थ के भएको थियो भने हामीलाई एउटा के विश्वास थियो कि हाम्रो नेपाली दाजुभाइहरू लगभग इन्डियाको मुम्बईमा रातो चन्द्र सूर्य झन्डा बोकेको र त्यो रातो ड्रेस हाम्रो क्यानको हाम्रो जुन ड्रेस थियो त्यो जर्सी थियो, त्यो जर्सी जुन लगाएर गल्ली गल्लीमा बाटो बाटोमा हेर्नुहुन्थ्यो भनेपछि खालि नेपाली दाजुभाइ पाइन्थ्यो।
जर्सी
त्यसको आनन्द नै फरक थियो।
किर्तिपुरमै भयो जस्तो,
किर्तिपुरमा पनि बेग्लै किसिमको महल, किन किर्तिपुरमा कतिपयजना जर्सी एफोर्ड गर्नु हुनुहुन्थ्यो तर म्याच हेर्न आउनुहुन्थ्यो। तर त्यहाँ जाँदाखेरि होइन अरू कुरा भयो भने हाम्रो देशको जर्सी लगाएर जानुपर्छ भन्ने चाहिँ त्यहाँ सन्देश चाहिँ थियो। कुनै पनि कन्ट्रिजको म्याच हेर्दाखेरि तपाईँले पनि हेर्नुभयो होला 20जना 25जना हुन्थ्यो भने हाम्रो पुरै ग्राउन्डभरि नै 20,000 22,000 दर्शक जुन हाम्रो नेपाली दाजुहरू एकजनाले पनि मलाई लागेन त्यो जर्सी नछोडेको।
जर्सी बिनाको दर्शक थिएन,
हजुर, त्यसले गर्दा धेरै नै माया होइन। र अहिले पनि आइसिसीले चाहिँ त्यो किसिमको जुन दर्शकको बाकुल उपस्थितिले गर्दाखेरि अहिले चाहिँ आइसिसीले नेपाल क्रिकेट क्यानलाई खेलाडीको एउटा पक्ष छँदैछ, एउटा व्यवस्थापन पक्ष हाम्रो छँदैछ, अर्को दर्शकको जुन दुईचोटि हामीले वर्ल्ड कप नजिते पनि दुईचोटि फ्यान एवार्ड पाइसक्यौँ, त्यो भनेको हाम्रो जित हो। नेपाली दर्शकले जुन माया गरिरहनु भएको छ त्यो एउटा चाहिँ आइसिसीले पनि घचघचाउने एउटा कार्य गरिरहनु भएको छ। भोलिको दिन आइसिसीको प्रोग्राम पनि नेपालमा होस् भनेर। र अब अहिले जुन थर्ड टाइम पनि मलाई लाग्छ हामी हुन्छौँ, पाउँछौँ, त्यो एउटा भय सन्देश सधैँ छ। अर्को कुरो अहिले आइसिसीले भर्खरै मसँग पनि आइसिसीका केही व्यक्तिहरूसँग कुराकानी हुँदाखेरि पनि नेपाललाई एकदमै पोजिटिभली लिने रूपले हेर्नुपर्छ, यहाँको पूर्वाधारको विषयमा बढी चाखो राख्नुपर्छ। अब पूर्वाधार छोटो समयमा एउटा मूलपानी ट्युब ग्राउन्डको तपाईँको हेर्नु होला एउटा खास त्यो सेक्युरिटीको हिसाबले त्यति पूर्ण रूपले छैन, तर जे बनेको छ एउटा ठिक छ, 10,000 12,000 भयो, तर त्यसले चाहिँ सम्भव छैन। अब तिमीहरूको कन्ट्रीमा राज्यलाई तिमीहरूले भन्नुपर्छ पूर्वाधार तयार गर्दे, गेम आयोजना गर्ने हामी गराउँछौँ, पूर्वाधार त देशले त गर्नु पर्यो नि। त्यो भनिरहँदाखेरि उहाँहरूको दुईवटा कुरा मलाई एकदमै राम्रो पछि लाग्यो। तिमीहरूको त्यहाँनिर ग्राउन्ड भइसकेको खण्डमा, पूर्वाधार भइसकेको खण्डमा भोलिको दिन यस्ता धेरै देश कन्ट्रीहरूको त्यहाँ दर्शकहरू आउँछ, आर्थिकले कन्ट्रीलाई लाभ हुन्छ, होटल व्यवसाय चल्छ, हरेक व्यवसायहरू चल्छ। त्यसले गर्दा यहाँ त हरेक चिज होइन विश्वभरि नै नेपाललाई एउटा देखाउने टेलिभिजन मार्फतबाट राम्रो तरिकाले गइन्थ्यो होइन।
यातायातदेखि लिएर सबै कुराहरू,
यहाँको जस्तो भन्नुहोस् अब सगरमाथा भयो, गौतम बुद्ध भयो, होइन पशुपतिनाथ भयो, यस जुन जुन हाम्रो पर्यटकीय क्षेत्र छ त्यसलाई हामीले निखार गर्न पाउँथ्यौँ, पर्यटक भित्राउन पाउँथ्यौँ भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ एउटा जुन एउटा लजिकल कुरा हो, त्यो यथार्थ कुरो पनि हो। त्यो कुरा अब आउने जुन सरकार बन्दैछ, बन्ला निर्वाचन पछिको, खेलकुद बुझेको मान्छे अदर ठाउँमा पैसा लगाउनुभन्दा त्यो ठाउँबाट राज्यलाई लाभ कति छ त्यो बजेटिङ गर्दाखेरि क्रिकेट फुटबलमा हामीले पैसा लगाउँदाखेरि त्यसबाट देशलाई कति बेनिफिट हुन्छ त, हामीले लगाएको रकम कति चाँडो आउँछ त, त्यो ठाउँमा पैसा लगाउनु पर्यो। त्यो होइन कि अब हेर्नुहोस्, मैले धेरैचोटि बोलेको विषय पनि हो। अब गौतम बुद्ध हाम्रो बनाउनु भयो एयरपोर्ट, पोखरा बनाउनु भयो एयरपोर्ट, मलाई लाग्छ नेपालको दूरी काठमाडौँबाट कति नै टाढा छ र होइन, डोमेस्टिकको राम्रो सुविधा छ। त्यो जुन पैसा त्यहाँ लगाउनु भयो त्यही पैसालाई कमसेकम पूर्वाधारको लागि क्रिकेटको लागि बनाइदिएको भए आजको दिनमा हेर्नुहोस् पाकिस्तान इन्डियाको म्याच कति विवाद भइरहेको थियो, त्यो एउटा हाम्रो न्युट्रल भ्यालुको रूपमा त आउन सक्थ्यो नि त।
त्यसका लागि त पूर्वाधार चाहियो,
त्यसको लागि पूर्वाधार चाहिँ उनीहरूको पनि त्यही हो। पूर्वाधार चाहिँ तपाईँहरू
छिटोभन्दा छिटो बनाउनुहोस्।
सरकारसँग सही ट्र्याकबाट कुराकानी गरेर बनाउन लगाउनुहोस्। जस्तो अब ठेकै ठुलो लगाउनु पर्छ भने पनि छैन, 3 वर्षको एउटा ड्रिम प्रोजेक्ट बनाएर होइन, जस्तो तपाईँको म चाहिँ मधेसबाट प्रतिनिधित्व गरे पनि मधेसमा तपाईँको फास्ट ट्र्याक बन्दैछ है, काठमाडौँलाई छुने एउटा रुखहरू काट्न नपाउँदाखेरि त्यो नाला नबनाउँदाखेरि त्यो काम रोकिएको छ। त्यो एकजना कुनै देशको आर्मीहरूले चाहिँ बनाइरहेछ होइन, उनीहरू संस्था हो होइन।
एउटा संस्थाले बनाएर।
भनेपछि नेपाल कृष्ण क्यान पनि एउटा राज्यसँग सेवा नै गरेको नेपाल कृष्ण क्यान पनि हो होइन। त्यो संस्थालाई पनि विश्वास गरेर एउटा महालेखाबाट र सरकारको गभर्मेन्टबाट क्यानबाट फास्ट ट्र्याकबाट बनायो भने भोलिको दिन 3 वर्षमा हुने काम 1 वर्षमा काम हुन्छ। त विश्वास गरेर अगाडि बढाउँदाखेरि के हुन्थ्यो भनेपछि भोलिको दिन टुरिज्म नेपालमा भित्रिन्थ्यो, आर्थिक भित्रिन्थ्यो। त्यो पछि गर्ने भनेको अब आउने जोसुकै सरकार भए पनि उहाँले चाहिँ त्यो गर्दाखेरि भोलिको दिन आइसिसीले भनेको जस्तै हाम्रो गेम यहाँ धेरैभन्दा धेरै हुन पाउँथ्यो।
अब त्यो त्यहाँतिर म एकैछिन जान्छु, फेरि म गेममै फर्किएँ। हामीले इङ्ल्यान्डसँग एकदमै राम्रो खेल्यौँ, 185को टार्गेट थियो, हामीले 180 रन बनायौँ होइन, एउटा फाइटिङ स्कोर र अन्तिम अवस्थासम्म पनि इङ्ल्यान्डलाई हामीले घुँडा टेकायौँ।
हजुर,
तर ठ्याक्कै सेकेन्ड म्याचमा इटालीसँग हामीले एकदमै नमजाले हार्यौँ, 10 विकेटले हामी पराजित भयौँ होइन। यो त्यसपछि वेस्ट इन्डिजसँग पनि एभरेज खेल खेल्यौँ, हामीले त्यस्तो राम्रो गर्न सकेनौँ। स्कटल्यान्डसँग त हामीले जित्ने निकाल्यौँ। हाम्रो टिममा पनि ब्यालेन्स टाइपको चाहिँ एउटा एभरेज गेम भएन। त्यसले गर्दाखेरि यो के कारणले गर्दाखेरि हाम्रो टिमले चाहिँ ब्यालेन्सको खेल देखाउन सकिरहेको छैन? एउटा जो गुड टोटल राम्रो टिम जो विश्वकप विजेतासँग हामीले त्यो किसिमको खेल खेल्ने, अब वरीयतामा हामीभन्दा 12 स्थान तल रहेको चाहिँ इटलीसँग त्यो लेभलको चाहिँ उसले रेकर्डै बनाउन पायो, पहिलोपटक विश्वकपमा सहभागी भएको। यसमा हामी कहाँ चुकिरहेका छौँ? हाम्रा खेलाडीले एक्सपोजर नपाएर हो कि अन्य केही माध्यम देख्नुहुन्छ यहाँले?
अहिले एक्सपोजर त मलाई लाग्छ म्याच त राम्रो किसिमले खेल्न पाएको छ। अब यो होइन कि मलाई लाग्छ अब रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीपहरू लगातार 8-10 वर्षदेखिबाट निरन्तर यही टिम छ, एकजना दुईजना तिनजना मात्र चेन्ज छ, अनि एक्सपोजर नपाएको भन्ने कुरा भएन।
हो,
तपाईँ अरू कन्ट्रीमा हेर्नुहुन्छ भने 2 वर्ष 3 वर्षमा धेरै खेलाडी चेन्ज हुन्छ, तर हामीले चाहिँ त्यसमध्ये नै हामीले निखार ल्याउन प्रयास पनि गरेको थियौँ। र विभिन्न खालको कोचहरूले पनि कुरा गर्दाखेरि तिमीहरूको बेस यही नै हो होइन।
हामीले हामीसँगकै टिमसँग खेल्यौँ, स्कटल्यान्डसँग खेल्यौँ, नेदरल्यान्डसँग खेल्यौँ, हामीले चाहिँ युएईसँग ओमानसँग मात्रै खेल्यौँ।
अलि ठिक हो,
हामीले चाहिँ विश्वकपमा खेल्ने टिमसँग अघिल्लो पटक साउथ अफ्रिकासँग खेल्यौँ, 2 वर्षपछि हामीले चाहिँ इङ्ल्यान्डसँग खेल्न पायौँ।
ठिक हो।
ठुलो टिमसँग बङ्गलादेशसँग त्यति बेला खेल्न पायौँ, त्यसपछि हामीले बङ्गलादेशसँग कुनै सिरिजको चाहिँ त्यो गर्न पाएनौँ। त्यसले गर्दाखेरि हामी हामीसँगैको टिमसँग एभरेज टिमसँग खेल्यौँ, तर राम्रो टिमसँग खेल्न पाएनौँ भन्ने छ कि अहिले फ्यानहरूले पनि त्यही कुरा गरिरहनु भएको छ।
होइन तपाईँ होइन, फ्यानहरूलाई पनि म सम्मान गर्न चाहन्छु, उहाँहरूले भनेको कुरा सत्य पनि हो, तर हामी त्यो सत्यलाई के भन्न प्रकाश पार्न चाहन्छु भनेपछि क्यानले विभिन्न टेस्ट राष्ट्रलाई वर्ल्ड कपभन्दा पहिले हामीले आग्रह गरेको हो, नगरेको होइन, आग्रह गरेको हो। तर कतिपय कुरा कस्तो हुन्छ भनेपछि आग्रह गर्दाखेरि उनीहरूको टाइम टेबल हुन्छ कि अब हामीलाई खेल्नु छ,
हामी फ्री छौँ, उनीहरूको सेड्युल हुन्छ।
हामी फ्री छौँ, तर उनीहरूको सेड्युलले हामीलाई के रोक्छ त भन्ने कुरो हो। हामीलाई भोक लागेको छ, खाना खोज्छौँ नि त, मिठो भयो भने जे भयो भने खाइन खोज्छौँ, तर त्यो भोक सँगसँगै मेटाउनको हामीले जुन चाहेको थियो त्यो हामीले पाइनौँ, खान पायौँ, अब अरू अरू टिम चाहिँ खेल्न पायौँ, खेल्यौँ। त्यो चिज जुन फ्यानहरूले भन्नुभयो त्यो स्वाभाविक पनि ठिक हो। हामीले पनि आफ्नो ठाउँमा पहल गर्थ्यौँ, त्यो सब चाहिँ समय अवधिले चाहिँ हुन सकेन, तर पनि अहिले केही छैन। अब सिडब्लु पनि छ, हामीले टेस्ट कन्ट्रिजहरूसँग पनि नेपालमै या हामी उतै गएर पनि खेल्छौँ भन्ने एक खालको चाहिँ अध्यक्षज्यूले पनि सचिवज्यूले पनि म आफ्नो व्यक्तिगत तरिकाबाट पनि क्याले पनि विनोद भाइले जिएमहरू सबैजना बोर्ड नै अहिले लागिरहेछ कि टेस्ट टिमसँग खेलाउँ, जुन दर्शकहरूको पनि चाहना छ, हाम्रो बोर्डको पनि चाहना छ, खेलाडीहरूले पनि टेस्ट राष्ट्रसँग खेल्न पाए झन् राम्रो हुन्छ भन्ने एक खालको जुन सन्देश छ त्यसमा हामीले काम गरिरहेछौँ।
अब यो अघि यहाँले पर्यटनको कुरा जोड्नु भएको थियो, प्रत्येक दिन हामी 15,000 भन्दा बढी दर्शक थियौँ, एकचोटि त हामी 19,000 सायद फर्स्ट म्याचमै हो जस्तो लाग्छ, इङ्ल्यान्डसँग हामी 19,000 मात्रै दर्शक नेपालको थियो भन्ने कुरा आएको थियो। अब त्यत्रो दर्शक नेपालबाट अरब लगभग टोटल 4वटै म्याचमा अरबभन्दा बढी पैसा हामीले नेपालीले खर्च गर्यो होला।
ठिक हो।
आगामी दिनमा अब क्यानले गर्नुपर्ने के हो त? अब भौतिक पूर्वाधार मात्रै नभएर त हामी अब विभिन्न म्याचहरूबाट टुर्नामेन्टबाट बचिरहेका छौँ, त्यसका लागि क्यानले के पहल गर्न सक्छ? क्यान आफै त पूर्वाधार निर्माण गर्न सक्दैन, त्योसँग क्यानसँग स्रोत पनि छैन। क्यानले गर्ने ठोस पहल के हो अब पूर्वाधार निर्माणका लागि?
होइन, पूर्वाधारको लागि तपाईँले भनिरहँदाखेरि अवस्थामा हामीले चाहिँ विभिन्न समयमा पोखरामा गएर पनि पोखरालाई पर्यटक हिसाबले टुरिज्म सेक्टरमा लिएर जाउँ भन्ने हामीले प्रदेश सरकारसँग पनि कुरा गरेकै हौँ। म आफै पनि उपाध्यक्ष भएको नाताले मैले मधेस प्रदेशमा पनि पत्रचार लिएर गएकै हो, खेलकुद मन्त्रीज्यूलाई पनि लगेर दिएकै हो, प्रधानमन्त्रीको उसमा पनि डिजाइनहरू लगेर सामान्य प्रधानमन्त्री त्यतिखेर केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँलाई गएर पनि बुझाएकै हो। विभिन्न बुझाउँदाखेरि पनि अब उहाँहरूले बुझ्दैन भनेपछि दोषी को त? हामीले घचघचाउने काम गर्छौँ, किनकि हामीसँग आर्थिक रूपमा नेपाल कृष्ण क्यानसँग भइदिएको भए सायद हामीले त्यो माग्न पनि जान्थेनौँ होला। किनकि प्रधानमन्त्री एउटा टुर्नामेन्ट गराउनलाई 60 लाख रुपियाँ दिनुहुन्छ, त्यहाँ खर्च 3.5 करोड रुपियाँ दिन्छ। तर हामीले प्रधानमन्त्रीको नाम भन्ने बित्तिकै हामीले सम्मान, हाम्रो देशको प्रधानमन्त्री उहाँको नाममा हामीले राम्रो टुर्नामेन्ट गराउनु, त्यो 60 लाख रुपियाँले त्यो प्रधानमन्त्रीको नाममा टुर्नामेन्ट हुनसक्छ त? बजेट त्यसरी छुट्याएको हुन्छ, त्यो त घोच्याउने तरिकाले छुट्याएको हुन्छ कि त्यो या कि यो छैन।
प्राथमिकतामा दिएको राखिएको छैन,
यो भनेको चाहिँ तपाईँले बुझ्नुहुन्छ कति स्पोर्टलाई बुझ्न सक्नुहुन्न भने त्यो ठाउँमा तपाईँ बस्नु पनि तपाईँको अधिकार होइन। त्यसलाई बुझ्नुहोस् कति बजेटिङ लाग्छ। क्रिकेट सङ्घको पदाधिकारीलाई बोलाउनुहोस्, बजेटिङ माग गर्नुहोस्, प्रधानमन्त्री कप, मेयर कप, विभिन्न टुर्नामेन्ट गएर बजेटिङ गरेर माग गर्नुहोस्, त्यो अनुसार रकम छुट्याउनुहोस्, तपाईँहरू आयोजना गर्नुहोस्। त्यसमा टेक्निकल टिम ग्राउन्डदेखि हामी खरिदिन्छौँ, त्यो पनि तपाईँ गर्न सक्ने एउटा नाम रकम तपाईँले छुट्याइदिनुहुन्छ। त्यो भनेको के भनेपछि स्पोर्ट्स आजको दिनमा पनि
राज्यको प्राथमिकतामा छैन।
राज्यको प्रथम छ, कस्तो छ भने बताउँछु, तपाईँले सुन्दा पनि आनन्द लाग्ला। जब म्याच जित्न थाल्छ नि त्यसपछि सबैलाई हात हल्लाउने, ताली बजाउने, बधाई दिने, त्यो ओहिरो लाग्छ।
त्यसपछि बधाई दिने।
त्यसै गरी त्यो हाउसमा क्रिकेट पूर्वाधारको लागि आवाज खोइ त? ती व्यक्ति जुन हाम्रो सामान्य मन्त्रीज्यूहरू हुन्छ, सभासदज्यूहरू हुन्छ, त्यो आवाज खोइ त, त्यो आवाज त उठाउनु पऱ्यो नि त। तपाईँ कुन मुखले तपाईँ त्यो ग्राउन्डमा जानुहुन्छ यार? तपाईँको त्यो लगानी के छ त? लगानी लगाउनु पऱ्यो नि त। अरूले लगानी लगाएकोमा गरेकोमा तपाईँ गएर हात हल्लाउनुहुन्छ, तपाईँ त्यो भोट ब्याङ्किङ बनाउनु जानुहुन्छ कि त्यहाँ? म आफ्नो अनुहार बेच्न जान्छु तपाईँ बजारमा, कहिलेसम्म तपाईँ बेच्नुहुन्छ त? त्यो चाहिँ आवश्यकता के छ त? खेलाडीको आवश्यकता के छ? क्यानको आवश्यकता के छ? देशले के माग गरेको छ? यो त बुझ्नु पऱ्यो नि त। बुझ्नु उहाँहरूले हो, त्यहाँ चाहिँ उहाँहरूको चाहिँ लगानी छ, यसरी बुझ्नु पर्छ तपाईँले।
अब यो ठ्याक्कै अघि यहाँले भन्नुभयो हामीसँग 5-7वटा खेलाडी, कमसेकम यो टिमका 15 जना मध्ये 10वटा खेलाडी त रेगुलर 6 देखि 7 वर्षसँग सँगै खेलिरहेछन्। यो बिचमा हामीले खेल्दै गर्दाखेरि हाम्रो बेन्च चाहिँ राम्रो भएन भन्ने छ कि अहिले चाहिँ जस्तो अब 2-4वटा खेलाडी तत्कालै चाहिँ रिप्लेस हुने तयारीमा छन्, त्यसपछिको नयाँ इमर्जिङ खेलाडी खै त? त्यसैले ग्रास लेभलमा, ग्रास रुटमा जिल्लादेखि लिएर प्रदेशमा चाहिँ राम्रो खेलाडी उत्पादनका लागि माहौलै भएन भन्ने छ। अहिले हामीले ब्याकअप हेर्ने हो भने पनि यो 15 पछि हामीसँग यो खेलाडीलाई चाहिँ रिप्लेस गर्ने यो यस्तो खतरा खेलाडी छ भन्ने छैन, त्यो तपाईँले पनि बुझेको कुरा हो। यसका लागि क्यानले के गर्न सक्छ अब?
होइन, क्यानले यसको लागि पहिलेदेखि नै पूर्वाधार सँगसँगै जोडिएको के थियो भनेपछि हाम्रो म कोषाध्यक्ष हुँदैखेरिको अध्यक्षसँग सल्लाह भएर 45 जिल्लामा 45 कोच दिने, उहाँहरूले निरन्तर रूपले ग्रासको क्रिकेटलाई उजागर गर्नलाई र बच्चाको लागि सिकाउनुको लागि जबसम्म त्यो ठाउँमा कोच हुँदैन बच्चा कोसँग सिक्ने, कोसँग खेल्ने, हामीले त्यस्तो हिसाबले गर्दाखेरि हामीले 11-12 जना त्यतिखेर कोच राखेको थियौँ। अहिले पनि तपाईँले भने जस्तै जिल्लामा ग्रासरुटको क्रिकेट विकास गर्नलाई हामीले अन्डर 14 को कार्य गऱ्यौँ, अन्डर 16 भइरहेछ होइन। त्यसमा के छ, अहिलेको हिजोको क्रिकेटको अहिलेको क्रिकेट फरक भइसकेको छ र त्यसमा पनि त्यो फरक चाहिँ गार्जियनले तपाईँहरू जस्तैले साथीभाइले क्रिकेटलाई माया गरेर फरक भएको हो। हामी नै सबै कुरा गर्न सक्छौँ भने त्यो पनि छैन। हेर्नुहोस् है, क्रिकेटको पदाधिकारीले गएर हामी भोलिन्टियर हौँ, हेर्नुहोस् हामीलाई आर्थिक लाभ साभ केही पनि छैन, भोलिन्टियर क्रिकेट माया भएर लागेको मान्छे हुँ। त्यसै गर्दा त्यस्तै व्यक्तिले गर्दाखेरि एउटा ग्रासरुटको क्रिकेट पनि बलियो भएको छ। जिल्लाको खेलाडीहरूलाई पनि जिल्लाको अध्यक्षले काम गरिरहनुपर्छ, त्यही नै ठुलो कुरो। किनकि त्यहाँ हामीले जिल्लामा पनि बजेट दिन सकेको छैनौँ, हामीसँग त्यस्तो बजेट पनि छैन। किन म आफै पनि कोषाध्यक्ष भएर बसेको मान्छे हुँ होइन। अब 1 लाख रुपियाँ 2 लाख रुपियाँ हामी जिल्लालाई दिएर त्यो जिल्लाको वर्षभरि कार्यक्रम बनाउन कति गाह्रो होला त्यो जिल्लाको साथीहरूलाई। प्रदेशमा हामी त्यो 5 लाख रुपियाँ दिन्छौँ, 5 लाखले वर्षभरि कार्यक्रम गर्नु कति गाह्रो होला त, पीडा छ। त्यसको लागि के छ भने चाहिँ हामी अहिले पनि आर्थिक रूपबाट अब्बल हुन सकेको छैन। एनपिएलबाट जस्तो पैसा हामीलाई आउनुपर्ने थियो होइन, अब फर्स्ट सिजन भयो, सेकेन्ड सिजन भयो, हिसाबहरू आउनु बाँकी छ। त्यो आइसकेपछि जिल्ला र प्रदेशलाई हामीले त्यसलाई डिभाइड गरेर पठाउँछौँ भनेकै छौँ। त्यो जबसम्म आर्थिक बलियो हुँदैन तबसम्म सम्भव छैन कि कुनै पनि कुरा। त्यसले गर्दाखेरि
त्यसका लागि अब चाहिँ जिल्ला र प्रदेशहरू प्राथमिकतामा पर्छन्।
होइन, म एउटा जिल्ला अध्यक्षको नाताले म जहिले पनि प्राथमिकता राखेको व्यक्ति हो। जिल्लाको आवाज नै मेरो आवाज हो, त्यो प्रदेशको आवाज नै मेरो आवाज हो। किन भनेपछि जबसम्म तपाईँ जिल्लाकोमा बलियो बनाउनु तबसम्म माथि केन्द्रमा बलियो कहिले पनि बन्दैन। ग्रासरुटको जबसम्म बलियो बन्दैन खेलाडी आखिर ग्रासबाट जाने हो नि त। यो अन्डर 16, यो अन्डर 19 खेल्ने त ग्रास बनाएन, माथि के छ टेक्निकल बेस तलबाट हामीले बनाइसकेपछि त्यो माथि टेक्निकल हो त नि। त त्यसले गर्दाखेरि राम्रो राम्रो कोचसँग खेल्न पाउँछ, सिक्न पाउँछ, त्यो एउटा पार्ट हो। तर अहिले चाहिँ हामीले चाहिँ अध्यक्षसँग पनि मेरो कुरा भएको थियो, प्रत्येक जिल्लालाई 5-5 लाख रुपियाँको दरले दिनुपर्छ, प्रत्येक प्रदेशलाई 10-10 लाख रुपियाँ दिनुपर्छ। त्यो भनेको आर्थिक रूपले बलियो बनाउनुपर्छ। सँगसँगै हाम्रो जिल्ला जबसम्म बलियो हुँदैन तबसम्म हाम्रो नेपाली क्रिकेट अगाडि बढ्दैन।
अब उपाध्यक्षज्यू, यसमा चाहिँ धेरैले पटक पटक यो कुरा चाहिँ सोसल मिडियामा आएका कुराहरूलाई तपाईँले जोड्दैछु। क्याप्टन चाहिँ एक दिवसीयको र T20को फरक फरक हुनुपर्छ, यसले गर्दाखेरि रिजल्टमा पनि फरक पर्न छ, अरू अरू देशमा पनि यो अभ्यास छ भनिएको छ। त्यसका लागि पनि क्यान केही सोचिरहेको हो कि?
तपाईँले एकदम प्रश्न सही गर्नुभयो। म योभन्दा आफ्टर 1 इयर पहिले नै होइन, यो जुन वर्ल्ड कप हामी क्वालिफाई हुनुभन्दा पहिले नै विश्वमै चलिरहेको छ दुईवटा फर्मेट र दुईवटा क्याप्टेन होइन, कहीँ तिन फरक छ होइन।
कुनै कुनै कन्ट्रीमा त टेस्ट नेसनमा फरक, साउथ अफ्रिकामा त्यस्तो देखिन्छ,
त्यो तपाईँले भनिरहँदाखेरि मैले विभिन्न मिडियामा पनि बोलेको कुरो हो। T20को एउटा फर्मेटमा जान्थ्यौँ, ओडिआईको एउटा फर्मेट जान्थ्यौँ र इमर्जिङको जुन हाम्रो नेपाल ए टिम छ त्यसको एउटा बनाउँ।
त्यसको अलग्गै
त्यो बनाउनु ए टिमको हामीले बनायो भने त्यो भोलि नेसनल टिममा उसले काम गर्न सकोस्, पुलको रूपमा 1-2 गरेर।
पुलको रूपमा।
T20को फर्मेटको हामीले क्याप्टेन बनाएपछि त्यसले T20को चाहिँ खेलाडी कस्तो चाहिन्छ, एज अ क्याप्टेन र कोचको राय सल्लाह र टेक्निकल टिमको राय सल्लाह एउटा टिम बनाउँछ। ओडिआईको क्याप्टेनले त्यो हिसाबले टिम बनाउँछ। त्यो भनेको के छ, दुईवटा धार बनाएपछि अर्को त्यसले एउटा टिमभित्र पनि T20मा मैले के काम गर्नुपर्छ भन्ने खालको हुन्छ, ओडिआईमा एउटा हुन्छ। त त्यो अहिले मिक्स भएको कारणले गर्दाखेरि पनि कतै न कतै तपाईँले भने जस्तै अलिकता र फ्यानहरूले जुन ल्याइरहनु भएको छ त्यो कुरा हामीले पहिले पनि ल्याइसकेको कुरो हो। अब चाहिँ बोर्ड बैठकमा चाहिँ मैले यो कुरा चाहिँ नोटिस गरिसकेको छु र यसमा पनि अब भन्नुहोस् न, अब दिपेन्द्र सिंह एरी हेर्नुहोस्, लामो समयदेखिबाट भाइस क्याप्टन भएर बसेको छ। अब सन्दीप लामिछाने पनि उसको एउटा जीवनमा कुनै घटना घट्यो होइन, उसलाई क्यानले निकालेको त्यो घटना घटेपछि ऊ क्याप्टनमा हटेको हो होइन, सफाइ पाइसक्यो होइन, उसले गेममा पनि प्रोग्रेस गरेको छ।
अहिले त सफाइ पाएर खेलमा फर्किनु भएको छ।
अब मलाई लाग्छ ओडिआई र T20को तपाईँले भने जस्तै फरक धारको फरक क्याप्टेन हुनुपर्छ। जबसम्म यो फरक हुँदैन रिजल्ट हामीले त्यो हिसाबले पाइ पनि रहेको छैनौँ। त्यो हिसाबले चाहिँ पक्कै पनि बोर्डबाट आउने बोर्ड बैठकबाट चाहिँ एउटा वातावरण बनाइन्छ भन्ने हामीले विश्वास छ।
सिडब्लुसीको हामी सर्कल हेर्ने हो भने अहिले पुछारमा छौँ, हामी अलमोस्ट पुछारमा छौँ।
छ
अब सिडब्लुसीमा यदि हामीले यो टप 3 भित्र पर्न सकेनौँ भने भोलिको दिनमा क्यानलाई पाउने रकममा पनि कटौती हुनसक्छ, हाम्रो ओडिआई स्ट्याटस पनि धरापमा पर्न सक्छ। यसका लागि अब क्यान कति जिम्मेवार बनेको छ?
होइन, क्यान आफ्नो ठाउँबाट जिम्मेवारीमै छ। अब खेलाडीले आफ्नो ठाउँबाट जिम्मेवारी लिनुपर्ने बेला पनि भएछ होइन। खेलिरहँदाखेरि सबै कुरा बोल्दाखेरि राम्रो देखिन्छ, जस्तो हामीले तलमाथि हुँदाखेरि फ्यानले गाली गर्छ, खेलाडी पनि अलिक गाली गर्छ। फ्यान भनेको समग्रलाई
सबैलाई चाहिँ प्रश्न गर्ने ठाउँमा छ।
प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरू होइन। अब त्यो प्रश्न गर्दाखेरि कोचले भन्ने कुराहरू आवश्यकता के हो, भोलि यो भयो भने ब्याकअप भयो भने तल झऱ्यो भने भोलिको दिन के अवस्थामा पुग्छ, यी कुराहरू अब उहाँहरू पनि परिपक्व भइसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ अब आउने म्याचहरूमा चाहिँ हुन त खेल्न त राम्रै खेल्नुभएको छ, तर पनि सुधार गरेर लिएर जानुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ।
उपाध्यक्षजी, अघिल्लो पटक एनपिएलमा म पनि काठमाडौँमै थिएँ। तत्कालीन सुदूरपश्चिमको खेलाडी विनोद भण्डारीले राम्रो प्रदर्शन गरेका खेलाडीहरू टिममा पर्दैनन्, तपाईँले चाहिँ यसलाई चाहिँ विश्वकप आइरहेको थियो त्यो बेलामा विश्वकप छनौटको आधार के मान्नुहुन्छ? अघिल्लो पटक त म सबैभन्दा राम्रो रन बनाएको खेलाडी हो, म टिममा परेन अथवा म बन्द सत्रमा परेन भन्नुभएको थियो। यसपटक त्यो कुरा उहाँ बन्द सत्रमा त पर्नुभयो तर टिममा पर्नु भएन। कहीँ यो सेलेक्सनमा पार्टमा पनि यो हेलो इफेक्ट भन्छ नि, प्रभाव पर्छ कि यसमा क्यान कति चुस्त दुरुस्त भएको छ टिम छनौटका हिसाबले भन्ने हो भने कतिको सचेत छ?
होइन, तपाईँलाई फेरि म जानकारी गराउँछु, मलाई लाग्छ हाम्रो आदरणीय अध्यक्षज्यूले विभिन्न मिडियामा कुनै पनि किसिमले खेलाडीसँग भेदभाव भएको खण्डमा, फेरि म रिपिट गर्नु, कुनै पनि खेलाडीसँग सिलेक्सनमा होस् या अन्य तरिकाबाट भेदभाव भएको खण्डमा मभन्दा नराम्रो कोही पनि हुने छैन भने प्रश्न हाम्रो अध्यक्षज्यूले बारम्बार यो भनिरहँदाखेरि त्यो तपाईँले भनेको जस्तै भेदभाव भएको छ भने पक्कै पनि यो निर्वाचनपछि बोर्ड बैठकपछि अध्यक्षज्यूले केही न केही बोर्डमा ल्याउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब अन्त्यमा के छ, अब क्यानले अहिले तत्कालै रिसेन्टली गरिराखेका के हो? अब के तपाईँहरूसँग के नोटिस गराउनु भएको छ? सिडब्लुसीको एकदम हामी नजिकमा छौँ, जय ट्रफी ट्युमा चलि नै रहेछ, मूलपानीमा चलिरहेछ। अब क्यानको नयाँ योजना के हो?
अब क्यानको नयाँ योजना भनेको अब अहिले चाहिँ तत्कालै सिडब्लुसी होइन लाई त्यसमा खेलाडीहरूको लागि चाहिने कोचसँग राय सल्लाह, टेक्निकल टिमसँग राय सल्लाह गरेर यसलाई हाम्रो जुन बाँकी छ 16वटा म्याच त्यसलाई एउटा पनि म्याच लस नगरेर यसमा हामी फोकस छौँ। त्यसपछि अर्को हाम्रो चाहिँ टेस्ट टिमलाई नेपालमा भित्राएर कसरी खेलाउने जुन खेलाडीको पनि डिमान्ड छ, हाम्रो पनि चाहना छ, त्यसतिर हामी काम गर्दैछौँ। र अर्को चाहिँ ग्रासरुटको क्रिकेटलाई कसरी बलियो बनाउने एउटा हामी वेमा पनि गइरहेको छौँ। यी तिनटै पक्षमा हामीले तत्काल काम गर्दैछौँ।
टेस्ट नेसन भन्नुभयो, टेस्ट नेसनमा कुनैसँग औपचारिक त्यस्तो एकदमै चाहिँ नजिक नजिक 19-20 को अवस्थामा पुग्नु भएको छ कतै?
अब दुई तिनवटा कन्ट्री छ होइन, अब बङ्गलादेश पनि कुराकानी भइ नै रहेछ होइन, श्रीलङ्कासँग पनि भइ नै रहेछ, अफगानिस्तानसँग 2022मा पनि भएको कुरो थियो, श्रीलङ्कासँग कुरा थियो, केही कुरो टेक्निकल कुरा नमिलेर त्यतिखेर हुन पाएन। वेस्ट इन्डिजमा त्यतिखेर पनि भएको थियो, वेस्ट इन्डिज दुबईमा आएर खेलेर गएको जग जाएन भएको विषय नै हो, हामी सिरिज पनि जित्यौँ। त्यसले गर्दाखेरि पोजिटिभ वे राख्नुहोस् कि हामी टेस्ट टिमसँग चाँडोभन्दा चाँडो नेपाल आफ्नै भूमिमा खेल्छौँ या हामी टिमले बाहिर पठाउँछौँ।
अफगानिस्तानसँग कुरा गरिहाल्नुभयो, अफगानिस्तानमा धेरैचोटि चर्चामा आयो, उसले चाहिँ नेपालको टिम चाहिँ हाम्रै देशमा आएर खेलोस् भन्ने चाहना राख्छ। हामीले उसलाई चाहिँ पूर्वाधारका हिसाबले पनि टिममा बोलाउन सकेका थिएनौँ। अफगानिस्तानसँग ठ्याक्कै बिचमा के हो ब्रेक भएको कुराहरू?
होइन, यस्तो कि अब खास गरी के हुन्छ, त्यतिखेरको देशको परिस्थितिले पनि के कुरा बाँधिएको थियो होइन। अनि अफगानिस्तानमा जाने भन्दा पनि कसरी जाने भन्ने एउटा प्रश्न पनि थियो। तर त्यही प्रश्नलाई हामीले चिरे हाम्रो कन्ट्रीमा आउनुहोस्, हामी सम्पूर्ण व्यवस्थापन हामी गर्छौँ भन्ने खालको थियो कुरो। त्यसमै अलिकता कार्य नभएको कारणले गर्दाखेरि अफगानिस्तान त्यतिखेर आउन सकेन।
अब यो आइसिसीसँगको पछिल्लो हाम्रो सम्बन्ध कस्तो हो? आइसिसीले हामीलाई कतिको प्राथमिकतामा राखेको छ? यहाँ त जय शाहसँग पनि नजिक हुन्छ, क्यानका अध्यक्षसँग पनि कोर्डिनेसन भएर उहाँसँग कुराकानी गरिराख्नुहुन्छ। खासमा अहिले हामीलाई आइसिसीले कुन नजरले हेरिरहेको छ?
होइन, आइसिसीले हामीलाई असाध्यै माया गरेको छ अहिले। आइसिसीले, एसिसीले, त्यसै पनि हाम्रो अध्यक्षज्यूले चाहिँ अहिले निकट हुनुहुन्छ, उहाँ जय शाहजीसँग एकदम निकट हुनुहुन्छ। इन्टरनेसनलमा हाम्रो देशलाई, कन्ट्रीलाई, क्रिकेट सङ्घलाई जुन पछिल्लो समयमा 1996मा हामी पहिलो सहभागिता भए पनि अहिले 6-7 वर्षमा जुन चतुरजीले, हाम्रो अध्यक्षज्यूले जुन एउटा क्रियाकलाप खेल सँगसँगै होइन, जुन किसिमले अब आइसिसीमा एउटा आफ्नो लिडरसिप जुन बढाउनु भएको छ, त्यसले गर्दाखेरि अहिले हामीलाई विभिन्न ठाउँमा जोडिएको पनि छ। आइसिसीले, जय शाहज्यूले, हाम्रो भारत क्रिकेट बोर्डले पनि, विभिन्न बोर्डहरूले पनि हामीलाई अहिले खेल्ने हरेक कुराहरू सुविधा सम्पन्न गरेको छ। त्यसले गर्दाखेरि अहिले धेरै राम्रो सम्बन्ध छ हाम्रो। अदर कन्ट्रीहरूभन्दा हाम्रो चाहिँ आइसिसीसँग, बिसिसिआईसँग राम्रो सम्बन्ध छ।
हस्, यहाँले विश्वकपको केही पछिल्लो अपडेट र नेपाली क्रिकेटको आगामी योजनाका बारेमा केही कुराकानी गर्नुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
तपाईँको टेलिभिजनबाट होइन, सर्वप्रथम के भन्नु छु, राम्रो नेतृत्व राम्रो ठाउँमा पुगेपछि, राम्रो नेतृत्व राम्रो ठाउँमा पुगेपछि स्वाभाविक कुरा राम्रो हुनुहुन्छ। एउटा चतुर दाई जतिको मान्छे एउटा लामो समयदेखिबाट क्रिकेटमा, 3 दशकदेखिबाट क्रिकेटमा लागिरहनु भएको थियो होइन। र उहाँले 6 वर्षमा जुन क्रिकेटमा फड्को मार्नुभयो, बैतडीबाट गएर काठमाडौँको सम्मको यात्रा गर्नु, म हिजो भर्खर यहाँ गाडीमा आउँदाखेरि मेरो शरीर कठिनाइ त छँदैछ, म बाटोभरि सम्झेँ चतुर दाई कसरी काठमाडौँ पुग्नुहुन्थ्यो त गाडी लिएर, उहाँको पीडा कति थियो भने मैले बल्ल आज आएर थाहा पाएँ, बाटोभरि थाहा पाएँ। त्यो भनेको उहाँको ठुलो योगदान छ एउटा कुरो। त्यो अर्को कुरा के छ भनेपछि त्यसै गरी उहाँले राजनीतिमा पनि चुनाव लड्दै हुनुहुन्छ होइन, बैतडीबाट एउटा मात्र निर्वाचन क्षेत्र हो। म तपाईँकै युट्युबबाट च्यानलबाट म आग्रह गर्न चाहन्छु कि राम्रो नेतृत्व बैतडीवासीलाई अनुरोध पनि गर्न चाहन्छु, उहाँ जतिको मान्छेले आज बैतडीलाई चिनाउनलाई, देशलाई चिनाउन जुन किसिमले भूमिका निर्वाह गर्नुभएको छ, त्यसै गरी अहिलेको निर्वाचनमा चतुरजीले चाहिँ आफ्नो एक टाइमको लागि, वान टाइमको लागि काम नगरिसकेपछि फेरि पुनः अर्को त आइहाल्छ। उहाँको मतदान अधिकार त हो नि, एकपल्टको लागि त्यस्तो मान्छेसँगलाई मत दिएर जिताउनुहोस्। भोलिको दिन बैतडीका भावनालाई जुन किसिमले बुझेर क्रिकेटमा काम गर्नुभयो, त्यसरी बैतडीको हरेक समस्यालाई उहाँले निर्वाह गर्न सक्नुहुन्छ। र म चाहिँ अब आउने चुनावको लागि पनि चतुरजीलाई म शुभकामना दिन चाहन्छु र म चाहिँ बैतडीवासीलाई फेरि पनि अनुरोध गर्छु, उहाँ जतिको मान्छेलाई चाहिँ विश्वास गरेर मत चाहिँ दिनुहोस्।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हस्।